म त बासमै अब त काठमाडौँ जाने हो पढ्नलाई। बुवा कहाँ जानुभयो? बुवा बेला भित्र हुनुहुन्छ?
ल भाइ, त्यो पैसा गनेर हाल त। अनि महिना महिनामा ब्याज र 3-3 महिनामा किस्ता हाल्न चाहिँ नभुल्नु होला।
र विश्वमा तीन किसिमको अर्थव्यवस्था चाहिँ सञ्चालनमा छन्। होमवर्क गरेर सधैँ ल्याउनुपर्छ।
तिम्रो त अब पढाइ पनि सकिहाल्यो, के गर्छौ त अब?
अब जब गर्नु पर्ला, अब जब खोज्छु म। घरमा पनि धेरै प्रेसर छ, घरमा पनि।
अब गाउँमा नामै राख्यो जस अब त्यति पढ्ने गाउँमा अरू कोही भएको थिएन, अब पछि पछि त होला पनि, तर अहिले चाहिँ पहिला फर्स्ट चाहिँ नि यसले राम्रै पढ्यो।
धेरै बेर कुर्नु पऱ्यो क्या, आउँदा आउँदै ढिला भयो।
ए आयो? अँ छैन, एकछिन अगाडि हो नि।
ए के छ, धेरै पछि भेट भयो।
सब ठिक छ,
पढाइ कस्तो चलिरहेको छ त तिम्रो?
राम्रै।
ए कलेज गइरहेछौ?
जब पायौ त?
जबै पाएन भने कति खोजेँ, लास्ट तनाव भइसक्यो, के गर्ने होला? होइन हजुर, मलाई पनि दाइ लगाइदिनुहोस् न हजुर।
अनि के भन्छ यो?
होइन हजुर, मलाई दाइ लगाइदिनुहोस् न त।
ए केटा, यसलाई हुर्किदिऊ।
मलाई जस्तो पोस्टमा भयो नि हुन्छ, दाइ लगाइदिनुहोस् हजुर। होइन हजुर, मलाई दाइ लगाइदिनुहोस् न।
जो पनि आउँछ।
होइन हजुर। बहिनी, यो अफिसको मान्छे कहाँ गयो होला?
हजुर। खोइ दाइ, हजुरलाई नि ठग्यो क्या यहाँको मान्छेले?
ठग्यो?
हजुर।
के भने तिमीले?
आज कतिजना मान्छे आएर फर्केर गइसक्नुभयो।
हो र?
हो नि।
ए म पनि ठगेँ कि क्या हो त्यसपछि त?
हो, हजुर पनि ठग्नु भयो जस्तो छ। आज धेरै मान्छे आइसक्नुभयो, आउँदै फर्किँदै जाँदै गइरहनु भएको
ए त्यही भएर पो मोबाइल स्विच अफ गरेर रहेछ।
छ होला।
ला म पनि ठगेँ नि त।
कस्तो गाह्रो भयो, आफैले दिएको चाहिँ कर्जा आफैले उठाउन गाह्रो भयो।
त्यसको छोरो पढाउनलाई निकालेको ऋण हामीलाई तिर्नलाई के खाँचो? गाउँलेको अगाडि दाह्रो निचाउँदै पैसा मागेर हिँड्नुभन्दा म भए मरिदिन्थेँ, ऋण त तिर्नु पर्ने थिएन कि।
तँ जस्तो घुसिया हाकिमले गर्दाखेरि हामी जस्तो सोझा साझा पढे लेखेको मान्छेले जागिर नपाउने होइन? तँलाई त
भाइ भाइ होइन भाइ, होइन भाइ, भाइ मलाई नमार भाइ।
तँ यो धरतीमा बाँच्नुभन्दा मरेकै बेस हुन्छ। मरेछ मरेछ। अरू त भन्ने मात्रै त हो नि, पीडाको साथी भनेको आँसु नै रहेछ। जब पीडा पर्छ आँसु त आउँदो रहेछ नि, अरू सबैले छाडेर जाने रहेछ।
अशोक भने तपाईँ हो?
हजुर हो।